रत्ननगर उद्योग बाणिज्य सङ्घले विगतदेखि जुन अहिले रत्ननगर नगरपालिकाको टिमले जुन अहिलेको मेयर, उपमेयर लगायत आजको प्रमुख अतिथि, प्रमुख प्रशासकीय अधिकृत आउनु भएपछि रत्ननगर नगरपालिका र रत्ननगर उद्योग बाणिज्य सङ्घको पुरानो सम्बन्ध जुन बिचमा अलिकति ग्याप भए तापनि मैले पुरानै जुन 54 सालको रत्ननगर नगरपालिका र उद्योग बाणिज्य सङ्घको सम्बन्ध मैले सम्झिन म बाध्य भएको छु, किनभने कार्यक्रमहरू निरन्तर आइरहेको छ र रत्ननगर उद्योग बाणिज्य सङ्घले गर्ने कार्यक्रमहरू कार्यक्रमको लागि मात्र कार्यक्रम गर्दैन। यहाँबाट जुन सिप सिकेर उद्यमशीलता सिकेर गइसक्नु भएको दिदीबहिनी दाजुभाइहरूले आफ्नो व्यावसायिक रूपमा र उत्पादन क्षेत्रमा लागेको धेरै इतिहासहरू छ। हामीले बालश्रमबाट गरेको कार्यक्रमहरूमा पनि विभिन्न सिलाइ बुनाइ लगायतका कार्यक्रमहरू हामीले गरेका थियौँ। त्यसबाट धेरै व्यवसायिक भइसक्नु भएको छ महिला दिदीबहिनीहरू। र अब अस्ति भर्खर अब बार्बर जुन चाहिँ हजाम तालिम गराइयो त्योबाट मैले हेरिरहेको छु, यहीँ अगाडि दुई चारजना भाइहरू यही टोलको पनि हुनुहुन्थ्यो। यतातिरको कपाल काटेको हेर्दा जुन व्यावसायिक अहिले गरिरहेको भन्दा पनि राम्रो स्तरको कपाल काटेर उहाँहरूले देखाइसक्नु भएको छ। त्यही भएर मैले चाहिँ के लाग्छ भने रत्ननगर उद्योग बाणिज्य सङ्घले गरेको कार्यक्रममा जो सहभागी हुनुहुन्छ र यहाँ सिप सिकेर जानुहुन्छ उहाँ व्यावसायिक वातावरणमा रमाउनु पनि भएको छ र कमाउनु पनि भएको छ। र मलाई लाग्छ तपाईँहरूले जुन यो उद्घोषण बैठक सञ्चालन सम्बन्धी अब भोलि गएर तपाईँहरूले नेतृत्व र तपाईँहरूको व्यक्तित्व विकासको लागि जुन चाहिँ हिजो कोरा हुनुहुन्थ्यो भने अब तपाईँको नेतृत्व विकास र व्यक्तित्व विकास आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, आफ्नो वार्डमा तपाईँहरूले गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र बुके तालिम जुन देखिराखेको छ यो 3 दिन 4 5 दिनको, 5 दिनको होइन, यो 5 दिनको कार्यक्रममा यो तालिम सिकेर यति राम्रो जुन कला तपाईँहरूले प्रदर्शन गर्नुभएको छ, पक्कै पनि तपाईँहरू पनि भोलि व्यावसायिक जगतमा उत्कृष्ट हुनुहुन्छ, त्यो शुभकामना पनि दिन चाहन्छु। यो सिक्नको लागि मात्रै तपाईँहरूले सिक्नु भएको होइन कि यसलाई व्यवसायीकरण गर्नुहोस्, उद्यमशीलतामा लाग्नुहोस् भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।